हेलो साथीहरू, हजुरहरूलाई मनिषा कार्की युट्युब च्यानलमा स्वागत छ। सो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि सन्चै छु र म खासै धेरै भिडियो चाहिँ बनाउँदिनँ, यसो कहिलेकाहीँ चाहिँ बनाइरहेको हुन्छु। यदि हजुरहरूलाई मेरो भिडियो मनपर्छ भने प्लिज साथीहरू मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र मेरो भिडियोलाई लाइक पनि गरिदिनु होला है साथीहरू। सो आज चाहिँ म हजुरहरूलाई मोमो बनाएर देखाउन गइरहेको छु। यो किमा चाहिँ मैले अघि नै मोलिसकेको हो। किमा मोल्ने टाइममा चाहिँ मैले भिडियो लिन पाइनँ, त्यतिखेर खासै उयो भएन। अब चाहिँ म हजुरहरूलाई किमा मोलेको भिडियो नदेखाने पिठो मोलेको चाहिँ म भिडियो देखाउँछु है त हजुरहरूलाई। मलाई चाहिँ कहिलेकाहीँ घरमै मोमो बनाएर खान एकदम मनपर्छ, बच्चाहरूले पनि मन पराउने भएको भएर घरमै बनाइन्छ। सो मैले चाहिँ यहाँनिर पिठो लिएको छु। हामी अलि धेरै छौँ, त्यही भएर मैले पिठो चाहिँ अलि धेरै लिएको छु। र म चाहिँ यहाँनिर पानी चेक गरिरहेको छु, यो पानी तातो छ कि चिसो छ भनेर। पानी चाहिँ हामीले तताएर सेलाउने गरे भएर त्यही भएर मैले चेक गरिरहेको छु। फाइनली साथीहरू पिठो मुस्न पनि थालियो। ओहो, कति धेरै भएको छैन त, मैले पिठो पनि मुसिसकेँ। पिठो चाहिँ अलि धेरै नै भएको छ, तर हामी मान्छे नै अलि धेरै छौँ, त्यही भएर यति भयो। अब चाहिँ यो पिठो मुसेर रेडी भयो। यसलाई चाहिँ अब हामीले एकैछिन छोडिदिनु पर्ने हुन्छ। म चाहिँ यसलाई एकैछिन छोडिदिएर अब चाहिँ अरू काममा लाग्छु। यो पिठो मुस्दाखेरि जुन हातमा लाग्ने सेतो सेतो लाग्छ नि, यो चाहिँ जाँदै जाँदैन, धुँदाखेरि कति गाह्रो हुन्छ होइन। अनि यो मलाई पिठोहरू मुस्न चाहिँ ठिकै लाग्छ, तर यो सेतो धुन चाहिँ एकदमै गाह्रो हुन्छ कि पिठो टाँसेर जाँदै जाँदैन। सो साथीहरू अब चाहिँ हामी अचार बनाउन सुरु गर्नुपर्ने हुन्छ है त। अचार बनाउनको लागि चाहिँ मैले यहाँनिर बदाम लिएको छु। आज चाहिँ म एकदम सिम्पल खालको बनाएर खाँदैछु, किनकि मैले यो बच्चाको लागि नै बनाएको। मेरो नानीलाई चाहिँ एकदम मोमो मनपर्ने भएको भएर मैले चाहिँ यहाँनिर बदामलाई भुटिरहेको छु। बदाम अनि यसमा चाहिँ मैले अब खोर्सानी, टिमुर अनि अर्को गोलभेडा यस्तै नै राखेर अचार सादा सिम्पल मिठोवाला बनाउँदैछु। सो बदाम चाहिँ रेडी भइसक्यो। अब चाहिँ मैले यहाँनिर रातो खोर्सानी राखिदिन्छु। अनि खोर्सानीलाई पनि भुट्नुपर्ने हुन्छ। यसरी भुट्दाखेरि चाहिँ खोर्सानीको पनि स्वाद एकदम मिठो खालको भुटेको स्वाद आउँछ। यसले चाहिँ अचारलाई मिठो बनाउँछ। फाइनल्ली साथीहरू यहाँ बदाम, खोर्सानी र मैले टिमुर पनि राखेको छु है यहीँनिर रेडी भयो। अब चाहिँ गोलभेडा पनि काटेर पछाडि धोएर अनि काटेर त्यहाँनिर त्यही कराईमा राखेर मैले यसलाई गोलभेडालाई पनि यहीँनिर राखेर चाहिँ मजाले बनाउँछु। सो हजुरहरूले सोध्दै हुनुहुन्छ यो काम गर्दा म एक्लै छु भनेर, होइन, उहाँ चाहिँ मेरो साथी हुनुहुन्छ, मेरो छोरा। ऊ चाहिँ एकदम खुसी भइरहेछ, किनकि आज मम्मीले घरमै मोमो बनाएर खुवाउने हुनुभयो भनेर मेरो छोरा पुरा नाचिरहेछ हो। फाइनली साथीहरू गोलभेडा पनि पाको। अब चाहिँ अचार बनाउनु पर्ने हुन्छ। मैले चाहिँ यहाँनिर अचार बनाएको छु, तर यस्तो मिठो भएको थियो कि हेर्दाखेरि नै खाउँ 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 लाग्ने भएको छ। अनि मैले चाहिँ यहाँनिर रेडी गरिसकेको छु। हेर्नु त कति राम्रो देखिएको छ। यसलाई चाहिँ म यो भाँडामा राखेर हेर्छु त। वाउ, कस्तो राम्रो, सो कति मिठो नि भएको थियो होइन। अचार चाहिँ रेडी भयो। अब चाहिँ मेरो साथीहरू पनि आएर अब चाहिँ हामी चाहिँ यहाँनिर मोमो बनाउन सुरु गर्न लाग्यौँ। म चाहिँ बेल्दैछु र सानो नानीले चाहिँ मलाई डल्ला बनाएर दिइराखेकी छिन्। अनि मलाई खासै धेरै मोमो बनाउन त आउँदैन, तर पनि यसो काम चलाउ घरमा खानालाई चाहिँ हुने खालकै बनाउँछु के। लामो खालको चाहिँ मलाई आउँदैन, म गोलो खालको बनाउँछु। जे होस् ठिकै हुन्छ, त्यति राम्रो नि हुँदैन, त्यति नराम्रो पनि हुँदैन, जस खाँदाखेरि राम्रो हुन्छ। मैले चाहिँ यतिको चाहिँ बनाउन सक्छु मोमो। यसरी चाहिँ हामीले मोमो बनायौँ र साथीहरू फाइनली हामीले मोमो बसाल्यौँ पाक्नको लागि। मोमो रेडी छ। यहाँनिर चाहिँ हाम्रो काम चलिरहेको छ, सकिएको छैन नि त, त्यही भएर। अनि मेरी छोरी पनि छेउमा आएर बसेर वा आज त हामी मोमो खाने मोमो खाने भनेर छोरी फेरि पुरै खुसी भएर हो बसिरहेकी छिन्। अनि फाइनली छोरी बोल्दा बोल्दा मोमो पनि पाकिहाल्यो।
अनि मैले मोमो पाकेपछि पनि अब छोरी एकदम खुसी भइराखेको छिन् भनेदेखि त सुरुमा छोरीलाई नै दिनु पऱ्यो भनेर यत्रो ठुलो ठुलो भएछ मोमो, मैले छोरीलाई दिएँ। छोरी पनि खुसी भएर खाइराखेकी छिन्। कस्तो छ छोरी भनेर सोधेको, वाउ दामी छ, यम्मी छ भन्दैछिन्। अनि छोरीलाई पनि मन परेछ मैले बनाएको मोमो चाहिँ। छोरी खुसी हुँदै खान थालिन् र मैले अरू हामी सबैजना खान थाल्यौँ। नानी बाबुलाई पनि सोधेको, उनीहरूले पनि मिठो छ भने। अनि फाइनली मैले पनि खानु पऱ्यो भनेर यसो गरेर एउटा खाएर हेरेको त यस्तो मिठो भएको थियो कि मैले सोचेको पनि थिइनँ यति मिठो हुन्छ भनेर। सो साथीहरू, हजुरहरू पनि यसै गरी घरमा मोमो बनाएर खानु होला है त साथीहरू। Thank you.